के छुँदाखेरि त्यहाँ ठुलो हुन्छ, मालिक भएर बस्नु नि ठक्क, है यो ल उ ल्याऊ भन्ने जात तेरिङमा झेक्ने बोक्थे।
अनि छुइन्छ भनेर त किन चाहिँ भन्नु त?
बुद्धि छैन अनि दुःख पाउने बुद्धि गर्छ मुहारा।
कामीले कमाएको हतियार घरभित्र देउता कोठामा होला चाहिँ छुएको छैन। अब
छुइएको छैन अरे।
कामीले कमाएको हतियार भनेको कस्तो उसलाई भन्छ,
फलाम छुइँदैन अरे। अस्ति गेरेन्टीमा बसेको बेला चिया लखा अरे छुइन्छ उहाँको। त्यहाँ काँटी थिएन, फलामले छुइन्छ छुइँदैन भने।
अँ
बुद्धि बेगरको हुन्छ हौ यो जातै त्यस्तो।
दिएको क्या हो माग्ने टाटा।
हामीलाई सुख दियो भन्ने कुरो चाहिँ सोच्दैन यो जातले नि। अहिले एकताल छुएर खानिदिन्छ कि भोलि गएर खानु, पर्सि दिन जानु, उसको स्वास्नीले गुनुले त्यो आफ्नो भातै छोप्छ।
छोप्छ छोप्छ।
त्यस्तो जात हो यो,
ल
सधैँ दिने जात हो। हामी त दिएर खाएको जात पो त। आओस् न, जति दिन आउँछ मलाई, जति पुग्छ त्यति खान्छ।
तपाईँलाई महिना दिन खुवाउँछु भात, लु आउनु। मासुको मासु छ खुवाइदिन्छु।
खुवाउँछ तेरिमा झेक्ने ढङ्ग न ढङ्गमा कुरा गर्छ, खुवाउँछ अरे।
के को मासु
दिएको मासु खानुहुन्छ लु आउनु। गोरुको खानुहुन्छ कि भैँसीको खानुहुन्छ कि सुँगुर खानुहुन्छ कि के खानु,
के को
खसी खानुहुन्छ कि कुखुरा?
खसी खानुहुन्छ कि एक महिनासम्म लु मासुसँग भात दिन्छु ल।
हो, मुखले भनेर हुन्छ होला, त्यो स्वास्नीले गुनुले छोपेको भात पो खान्छ। जातै त्यस्तो हो।
देखा छैन, नदेखेपछि अघि नै भन्नुभएको होइन?
तपाईँको पनि घरमा गुनुले सबै खानुहुन्छ?
यो हेरेको छु मैले, कोही कोही मान्छेले नाङ्लोले छोपेको त्यस्ता खालको कुरो मैले देखेको छ। अनि त्यस कारणले यो जात यस्तो हो। अहिले यहाँ ठुलो हुन्छ अरे, यो छुँदा चाहिँ उनीहरू ठुलो हुन्छ।
को ठुलो ठुलो भन्ने खोजेको त होइन त।
फेरि बुद्धि बिग्रेको
समातेर उठाउनु, टाउकोतिर समाउनु,
जोक नगर्नु न, तपाईँ चुकिसक्नु भएको छ कि अस्ति नै सकिसक्नु।
टाउकोतिर समाउँदा छुइँदैन हौ, उतातिर पुच्छरतिर समाउँदा मात्रै छुइन्छ।
कुरा नगर्नु है, बेइज्जत नगरिदिउँ।
बेइज्जत नगर्नु, अस्ति नै चुकिसक्नु भएको छ।
हो र?
पानी लिएर आउँछु त एक
बिताइहाल्नु भएछ नि त त्यसो भए।
बाल्टीको एउटा मात्रै भयो।
त्यो पखालेको चाहिँ स्वात्तै छेलेर फ्याँकिहाल्नु न।
अहिले पानी पुगेको छैन।
अब गोलाङलाङ लाउँदाखेरि कहाँ पानीले पुग्छ त, ठिक लाउँछ।
अब यहाँ छ पानी, कहाँ गएको? यही पानी भइहाल्छ नि हौ।
हट हुँदैन यो, यत्रो बेर त उताबाट ल्यायो एक बाल्टी पानीलाई तपाईँहरू होइन हौ।
बाल्टी दुईवटा भएछ बरु। बगेको पानी भनेको गङ्गा हो।
गङ्गा हो गङ्गा।
के थाहा छ?
अँ भन सार्के दाइ, पानी बोक्नु गएन त अनि मुला। ए सार्केलाई मैले त्यत्रो झन् कामसाम गर्छन् भनेर लिएर आएको, माथिबाट बाइकमा राखिराखेँ,
कामै नगर्ने चाहिँ बिहान किन आएको? बेलुका 12-1 बजी आएको भइहाल्थ्यो।
बाबाले मार्छन् भनेर कुदेको नि।
अब यो कहिले बनिन्छ र कहिले पाक्छ र त्यो पर्खी बसिन्छ, मगाउनु न अलिअलि खाने गरौँ हो।
होइन, मैले मगाउने खानेले चाहिँ माग्दैन, मैले त मगाउने होइन, म खान्न पनि माग्दिनँ पनि।
अब अस्ति चाहिँ लु आउनु है।
व्यापार कसको?
व्यापार अथवा पैसा म तिर्दिन्छु, तर म माग्दिनँ पनि खुवाउँदिनँ पनि।
हामीलाई के थाहा तपाईँहरूको गाउँको?
पैसा म तिर्दिन्छु अरे, माग्दिनँ पनि खुवाउँदिनँ पनि।
जहाँसुकै जेसुकै गर, त्यो मैले मागेर खानु पाउँछु भने चाहिँ आफ्ना गर्दा हुन्छ।
ल्याउनु न त लु पैसा म लिएर आउँछु।
पैसा चाहिँदैन, जसलाई भन जाऊ।
कसलाई भन्ने? कतिखेरको नाममा भन्ने?
तर धेरै खिच्नु चाहिँ पाउँदैछ नि।
होइन, एक बोतल दुई बोतल भयो सबैलाई,
मुस्ती खाएर पुग्लुकै लडिछ भने के गर्नु?
दुई बोतल भयो सबैलाई पुगिहाल्छ त।
त्यो होइन का, यो चाहिँ ठिक छ क्या, चोकै छ।
पुग्छ भने भयो। मैले त अझ मासु सासु बनाएर अलिकति खाओस् भनेको।
कहिले पर्खिराख्नु भने पाडाको मासु
अलिकति चक्कुले यसो खतरा खुत्रुक पार्नु न।
यहाँ गर्दा गर्दै यतातिर ठिक भइहाल्छ नि उहाँ मासु।
भएन।
अनि थक्क बोक्ने जाने खाने हिँड्ने।
मासु नपाक्ने।
अब यसको ढिलो काम के छ भन्दा आँगाबुढी धुनु मात्रै ढिलो हुन्छ,
होइन, यो त खसीको जस्तै एकदम पर्लक पुर्लुक गर्नु जान्छ,
थोरै
छिटो हुन्छ नि यो।
छिटो हुन्छ।
थोरै पानी लगाएर गर्नु, थोरै थोरै साह्रै हिलो हुन्छ।
खसी पो त हो यो त। अस्ति बुवालाई मैले पाडाको मासु ल्याउने भन्दा बुवाले भन्नु भैँसीको लिएर आइज भन्नुभयो, कहाँ गौरी कहाँबाट मैले पाडाको मासु ल्याएर खसीको जस्तो बनाएर खाएँ, चप्प चप्प पार।